यस्ता कुराहरूलाई राज्यले आफ्नो प्राथमिकता दिँदै जानुपर्ने हुन्छ। विभिन्न कारणले गर्दा यस्ता कुराहरू जब विपद हुन्छ तब मात्र हामी जाग्छौँ भन्ने सोचेर अन्य घटनाहरूमा यहाँहरूले हेर्नुभयो भने कार्यविधि नै बनाएर हामीले एउटा विपदको राम्रै तयारी गरेकै हो। अब यो अलिकति अप्रत्याशित रूपमा भेल नै बगेर जसरी गाडी गयो, यो घटनालाई अलिकति अलग गर्ने हो भने अन्य कुरामा पूर्व तयारीहरू राम्रै जस्तो लाग्छ। एकदम चित्त बुझ्दो एकदमै गजब भन्ने होइन, तर अलिकति प्रिकसन लिएपछि जस्तो सेल्टरहरू कतिपय ठाउँमा हामी तपाईँ कञ्चनपुरकै कुराकानी गर्नुहोस्, केही दशक अगाडिदेखि जुन वर्षा भएर त्यहाँ चाहिँ नि झन्डै 1200-1400 मान्छेको चाहिँ नि ज्यान गएको अवस्था थियो। यसपटक हामीले सबैलाई सेल्टरमा लिएर जाने, एउटा सुरक्षित ठाउँहरू राख्ने, ज्यानसम्म जोगाउन सक्ने जनताको सकियो भने ठुलो हुन्छ भनेर हामीले कोसिस गरेको हौँ। त्यो पर्याप्त हुँदै होइन, तर अलिकति पनि प्रिकसन लिँदाखेरि नागरिकको जनधन भनौँ न चाहिँ जोगाउन सकिन्छ भन्ने कुरामा एउटा अवेरनेस स्टार्ट भएको छ भन्ने मैले प्रतिक्रिया पाएको छु यसपटकमा। अब यो निरन्तरता दिने हो भने आगामी दिनहरूमा यसलाई न्यूनीकरण गर्नको निमित्त आवश्यक प्रविधि, अझ बढी तालिम लगायतका कुराहरू, जस्तो अब ट्राभल एडभाइजरी हामीले सुरु नै गरेकै थियौँ, यी यस्ता कुराहरूमा ध्यान दिन सक्दाखेरि क्रमशः यसमा कमी आउँछ। मलाई लाग्छ हामी अब यी चिजहरू हाम्रो प्राथमिकतामा पऱ्यो भने हामी यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सक्छौँ जस्तो लाग्छ मलाई। चाहिन्छ कि जस्तो लागिरहेको छ मलाई, हाम्रो ले पर्याप्त नहोला कि सपोर्ट चाहिन्छ कि अरू पनि अलिकति एक्सपर्ट चाहिन्छ कि अलिकति बाहिर बङ्गलादेश भारततिरबाट पनि केही चाहिन्छ कि जस्तो लाग्छ।
नछिरी थपेका हुन् स्टिकरहरू। यो रनिङ वाटरमा उनीहरू छिर्दैन।
होइन, इक्विपमेन्ट
इक्विपमेन्ट चाहिँ भयो भने राम्रो
वाइज हाम्रो स्किल त हाम्रो त गोताखोरहरू त अब जे भए पनि धेरै भइसक्यो नि,
हाम्रो गोताखोर पनि बङ्गलादेशमा तालिम प्राप्त रहेछ नि।
एकदम सशस्त्रको गोताखोर त अहिले त सङ्ख्या पनि बढी छ, तालिम प्राप्त नै छन्, तर इक्विपमेन्ट चाहिँ हामीको अलिकति।
यो रनिङ वाटरमा छिर्ने भनेको
म निरन्तर अब हिजो बिहानसम्म त भनौँ न अब एउटा जिम्मेवारीमै थिएँ, कार्यवाहक रहँदा पनि जिम्मेवारीमै थिएँ, त्यस कारणले त्यतिखेरको कुराहरू त म निरन्तर संवादमै छु। फिजिकल्ली यो आफ्नो निर्वाचन क्षेत्र पनि भएको हुनाले म अब जिम्मेवारी पनि सुम्पिसकिएको छ, नयाँ गृहमन्त्री पनि आउनुभएको छ, त्यस कारणले आफैले स्थलगत एकपटक के रहेछ अवस्था भनेर हेरौँ भनेर मात्र आएको। म यो घटनासँग एकदमै सुरुवातदेखि नै जानकार पनि छु। त्यही अलिकति जटिलता छ, अलि इक्विपमेन्टमा हामी अलि हामी पर्याप्त छैनौँ कि भन्ने लागेर त्यसको लागि पहल भइ नै रहेको छ। मेरो विचारमा अब म जो नयाँ गृहमन्त्री आउनुभयो उहाँलाई पनि आफूले देखेको कुरा बताउँछु नै। पहिला त्यहाँ भएको ब्रिफिङमा त म सहभागी नै थिएँ। मलाई लाग्छ अब हाम्रो ह्युमन स्किलमा त हाम्रो समस्या नै छैन। सशस्त्र प्रहरीका साथीहरूको त्यो एउटा गोताखोरको राम्रो टोली भएको हुनाले उहाँहरूले कोसिस गरि नै रहनु भएको छ। अब अलिकति प्रविधिले हामीलाई साथ नदिएको हो कि भन्ने लागिरहेको छ। हेरौँ, अलिकति ब्रिफिङ लिएपछि म त्यही अनुसारले आफूले जानेको कुरा आफ्नो कुरा बताउनु। अब आफ्नो निर्वाचन क्षेत्रमा भएको घटना भएको हुनाले यसमा अब मेरो अलि अतिरिक्त चासो त भइ नै हाल्छ, तर आफै गृहमन्त्री भएको बेलामा नै यसमा गर्नुपर्ने राज्यका सम्पूर्ण संयन्त्रलाई लगाएर जतिसम्म लगाउन सकिन्छ त्यसका लागि हिजो त्यो समन्वयकारी भूमिकामा थिएँ। आज चाहिँ अब जनप्रतिनिधिका रूपमा म यहाँको अवस्था वस्तुस्थिति हेर्न फिजिकल्ली आएको मात्रै हो।
फेला पाऱ्यो भने केही लाग्छ
त्यो बसमै च्याप्पे होला कि 60-65 जनाको भने त अहिले जम्मा हामीले 12-15 जना 15 जना भयो, 12 थियो 15 भयो
15।
14जना, एकजना आज बिहान गर्दाखेरि 15जना रहेछ।
बिहान। त्यसको मलाई अहिलेसम्म भनौँ न त्यस ढङ्गले बस्ती खतरामा परेको यो अहिले यो ठाउँको बारेमा मेरो औपचारिक जानकारीमा त आएको छैन, तर अहिले तपाईँले भन्नुभएको कुरालाई नै सूचना मानेर म यसको खोजी गर्नेछु र त्यस्तो चाहिँ नि माग भएको रहेछ भने त्यसलाई स्थानान्तरण गर्नको निमित्त आवश्यक कदम चाल्नुपर्छ त्यस्तो हो भने जस्तो लाग्छ। यहाँ मात्र होइन, अन्य कयौँ ठाउँमा त म पुगेको छु, ती ठाउँहरूलाई सार्ने कोसिस भइरहेको छ, त्यसको अध्ययन पनि भइरहेको छ कतिपय ठाउँमा। तर अहिले तपाईँले भन्नुभएकै एरियाका लागि चाहिँ म त्यसको राम्रो अध्ययन पनि गरेर तत्काल कहाँ सार्न सकिन्छ, कसरी सार्न सकिन्छ, कुन किसिमको जोखिम छ, त्यसको चाहिँ अलिकति जिम्मेवार भएर त्यसबारे म जानकारी लिन्छु। हस्, धन्यवाद। म आएँ त, म थाहा छ मलाई, हाम्रो मान्छे, हाम्रो जवानहरूको, हाम्रो सशस्त्र प्रहरीका चाहिँ साथीहरूको त स्किलमा त शङ्कै छैन नि, उहाँहरू त टपमा पर्नुहुन्छ नि, एसियाकै राम्रो उसमा पर्ने भन्ने सुनेको छु मैले, तर इक्विपमेन्टको चाहिँ अलिकति समस्या हो कि भन्ने।
फेला परे नपरे फरक कुरा भयो भने इन्फर्मेसन चाहिँ राम्रो
त्यसले तलको भिडियो रेकर्ड गर्छ
एउटा डिभाइस भयो भने जाने जस्तो
छ त्यस्तो फुटेज
यो मोटर बोटमा छ हजुर। अहिले किरेबाट आएको डिभाइस त्यहाँ त्यो ठ्याक्कै घुम्ती देखिन्छ हजुर, त्यहाँबाट खोज्दै आएको छ यता माथि उताबाट खोज्दै आएको दायाँ बायाँ दुई यो भयो तलबाट अर्को तलबाट आइरहेको
ए उताबाट।
उताबाट हेर्दै यता आउनु भएको हो कि उताबाट?
तलबाट
ए तलबाटै यस्तो आइदिन्छ
यो सुई जानुभन्दा अब यो खोजेर
साधुको
यसरी। मैले देखेँ अहिले पनि यता आउनु भएको थियो, यहाँबाट यसरी जानुभयो उहाँहरू। सबै एरिया कभर गर्ने
होइन भने
कहाँ चेपमा लगाएर अड्काइदियो कि
समस्या नै त्यो हो।
यो अब हुन त मोटर हुने हो होइन, यो यसरी वारिपारी गर्दै हेरिरहेको छ होइन।
हजुर हजुर, पुरै बेसी तल।
यसो करेन्ट बढी भएर अब त्यो भनेको ठाउँमा
हाम्रो
एउटा सोनार क्यामेराले हेरिरहेको छ, बोटको सबै नै गरिसक्यो, बोटको माथिबाट त्यसले
त्यो एउटा प्राइभेट सेक्टरबाट मगाएको त्यो आयो नि,
त्यसले गरिरहेको
आइपुग्यो त्यो तल स्क्रिनिङ गर्ने
दिइरहेको छ
गरिरहेको छ। हिजोको त्यो बोट
हो
त्यसले स्क्रिनिङ गर्ने।
तल घोर्ने
एउटा टिम त्यहाँ छ, घोर्नेसम्म जाला, घोर्नेसम्म जाला, घोर्नेसम्म 3 बजीसम्म रोक्ने नै भनेको थियो नि राति, 3 बजे पछाडि चाहिँ निस्किन्छ, हामीले 3 बजीसम्म त रोक्ने नै भनेको
हो रोक्ने नै भनेको छ सर। हजुर सर, यो 3:30 बजेको एराउन्डमा चाहिँ यो घटना भयो, 3:30 बजेको एराउन्डमा।
हो। 3:30 बजे भने त्यतिखेर रोक्ने नै भन्ने कुरा भएको थियो।
हजुर सर,
दुःखद भइहाल्यो। अब उतापट्टि भेटियो भने होइन, अलिअलि 12वटा त भेटियो होइन,
15वटा भयो,
होइन सर, 14वटा भयो, आज एकटा 15वटा
15वटा
15वटा भयो
15वटा भयो।
भयो, 8वटा चाहिँ शनाखत भएको छ।
त्यो मध्ये 7-8 जनाको शनाखत
अब त्यो बाढी चाहिँ यहीँ माथिसम्म थियो, फर्क्ने बेला यो माथि
माथि त्यो डाँडामा एउटा त्यो काटेको जस्तो छ नि सर, त्यो चाहिँ बाटो बनाएको छ सर ट्र्याक रोड।
होइन, त्यो माथि छ नि, उता माथि
अनि त्यहाँबाट पानी चाहिँ एकहोरो भएछ।
ए
हजुरको यो सानो यो ल्याबिङ जाल छ नि हजुर, जालीमा आएर पानी पुरा भरिएको अवस्थामा पहिलो एक चरण चाहिँ हजुरको यो राति 1 बजेसम्म बसेर
अँ जाने त्यहाँ पहिला घुमाउने
त्यहाँ जाने सिमलघाटसम्म जान्छ क्या।
हुन्छ
आज बेला छोड्नु
हस्।
त्यो भयो, पहिला घुमाउने। अस्ति 28 गते राति शुक्रबार राति चाहिँ 2:30 बजीतिर हजुरको त्यहाँ जाम भएछ, अनि के अरे त्यहाँ चाहिँ जम्मा भएछ। अनि दुईवटा गाडी चाहिँ आउँदाखेरि ओभरटेक गरेर आएछन्। एउटा चाहिँ वीरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल्सको, यतापट्ट गणपतिको चाहिँ हजुरको त्यहाँ आउँदाखेरि अनि दुईवटा गाडी चाहिँ अलिकति साइड नपुग्ने भएपछि दुईवटा अब चालकहरू अरू प्रत्यक्षदर्शी अरू चालकको भनाइअनुसार चाहिँ दुईजना चाहिँ अलिकति त्यहाँनिर डिस्टर्ब भए जस्तो र चाहिँ दुइटै ब्याक गर्नुपर्ने हो कि अथवा चाहिँ क्रस नहुने अवस्था भएको बेलामा चाहिँ भ्वात्तै त्यहाँबाट लेदो सहितको बाढी आएर बगायो भने चाहिँ यहाँ तल गयो भन्ने उहाँहरूको चाहिँ
जाने त्यहाँ पहिला घुमाउने
सिमलघाटसम्म जान्छ क्या।
हुन्छ
आज बेला छोड्नु
हस्।
त्यो भयो, पहिला घुमाउने
यसको सेफ्टी अब के छ, माथिको जुन छ नि अब अहिले त्यो सेफ्टीको एरिया छ, त्यो अब फेरि फर्दर पनि
लेफ्ट लाइनमा गइरहेको छ। यहाँ चाहिँ यो हाम्रो सोनार क्यामेराले पनि त्यसले गरिरहेको छ, टेक्निसियन बसेर क्यामेरा गरिरहेको छ। तपाईँ यो त्यहाँनिर ठुलो भएको भएर छ कि भनेर हामीलाई
म
ए यो कर्नर पनि पऱ्यो नि।
होइन यहाँ
उताबाट
यहाँ चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
अस्ति हिजोदेखि सुरु गरेको अस्ति बोटको चाहिँ
यिनीहरूसँग क्यामेरा छ
त्यहाँ लगेर यता ल्यायो कि भन्ने हाम्रो
क्यामेरा अस्ति दिनैबाट पठाएको तल
ए किनभने योभन्दा तल चाहिँ जानु उपयुक्त हुन्न।
त्योभन्दा तलपट्टि
टोटल हाम्रो अनुमान 65 जनाको अनुमान होइन,
65 जना भयो। अब जीवितै 3 जना जति चाहिँ यहीँबाटै उहाँहरू
त्यो त गरिहाल्नु उहाँहरूको सब ठिक छ नि, सबै पनि सबै डिस्चार्ज पनि भइसक्नु भएको छ।
ठिक छ, डिस्चार्ज तिनैजना।
उहाँहरूको परिवार पनि पर्ने फेरि है, बस्ने ओर्ने व्यवस्थाको केही समस्या छैन नि,
हजुर सर। अब बस्ने चाहिँ अहिले हाम्रो चितवनको होटल व्यवसायी सङ्घले चाहिँ उहाँहरूले चाहिँ बस्न खानको लागि व्यवस्था गरिराख्नु भएको छ।
गर्नुभएको छ। हस्,
अब अनिखेर हामीले भेरिफाई गरेर कतिजना आउनु भएको छ, अब उहाँहरूलाई चाहिँ वाट्सएप ग्रुप एउटा क्रिएट गरेका छौँ। कुनै लास आइहाल्यो भने सर्लक्क हाल्ने, उहाँले आफ्नो मान्छे हो रहेछ भने अनि आउनुहुन्छ भने एउटा चाहिँ मेकानिजम।
आइडेन्टिफाई गर्ने।